नमस्कार अनि स्वागत छ सम्पूर्ण दर्शकहरूमा। आज मैले एकजना विशेष किसिमको पाहुनालाई मैले लिएर आएको छु र उहाँसँग मैले धार्मिक, आध्यात्मिक सहित उहाँको आफ्नो व्यक्तिगत विभिन्न कुराकानीहरू गर्नेछु। उहाँ एक कानुनविद हुनुहुन्छ। कानुनविद हुँदाहुँदै उहाँ अमेरिकाबाट मास्टर डिग्री सके। अमेरिकाबाटै बिजनेस एडमिनिस्ट्रेसनमा पिएचडी अन्तिम वर्षमा अध्ययनरत हुनुहुन्छ। केही वर्षअघि नेपालमा हुँदा मासिक रु 700 घरबाट समेत तिर्न नसकेर मानहानि समेत खेप्नु परेका उनी आज कसरी एक सफल मिलिनियर अनि कम्पनीको मालिक हुन पुगे, फेरि आएर आज किन बने त भिक्षु जस्ता विषयहरूमा कुराकानी गर्नेछौँ। यो अन्त्यसम्म हेरेर साथ दिनुहोला। स्वागत गर्न चाहन्छु भिक्षु कुमार गुरुङ सरलाई।
धन्यवाद।
सरलाई मैले सुरुवातमै यो भिक्षुका कुराहरू धेरै ल्याएँ। सरको यो मुख्य भिक्षु बन्नुको कारण चाहिँ के हो? के कारणले चाहिँ तपाईँ भिक्षु बन्नुभयो?
तपाईँको प्रश्नको अब सही जवाब दिनुपर्दा चाहिँ म अलिकति ब्याक जान चाहन्छु होइन। 2011 को लगभग सेप्टेम्बर महिनामा एउटा मतलब भनौँ त्यो समयदेखि नै म चाहिँ दुईटा जीवन जिरहेको मैले महसुस गरेको छु होइन। र दुईटा जीवनभन्दा एउटा चाहिँ भौतिक र एउटा आध्यात्मिक होइन। र सबैभन्दा मूलभूत कुरा चाहिँ त्यो हो। र अब त्यसमा के छ भने अब भौतिक जीवन जिउनको लागि मान्छेलाई घाँस बाँस कपास नै काफी छ होइन। घाँस बाँस र कपास चाहिँ तपाईँको भौतिक जीवनको एउटा बेसिक निड्स हो भने यता आध्यात्मिक जीवनको के छ भने धर्म, सत्कर्म होइन, शुद्ध नैतिकता, गरिब दुखी दरिद्रहरूलाई सहयोग गर्ने र माया, दया, करुणा होइन, उदारताको भावना, यस्ता कुराहरू आध्यात्मिक जीवनको बेसिक निड्स पर्दछ। र त्यो एउटा कारण हो भने अर्को कारण के छ भने मान्छेलाई के हुन्छ भने एउटा मानव बिहान उठेर प्रेयर गर्ने होइन। अब दिनमा हामी विभिन्न गतिविधिहरू गर्छौँ र प्रत्येक गतिविधिमा हामीलाई प्रेयरको आवश्यकता छ होइन। जस्तै अब हामी खान्छौँ, ब्रेकफास्ट, लन्च, डिनर गर्छौँ र त्यसमा पनि हामीले प्रेयर गर्नुपर्ने आवश्यकताहरू छ। र यी कुराहरूको लागि पनि प्रेयर गर्नु जान्नुको लागि पनि हामीलाई एउटा धर्म अपनाउनु पर्दछ होइन। मान्छे जन्मिन्छ, विवाह गर्नुपर्दछ र मृत्यु भएर जान्छ होइन। र यी कर्महरूमा भनौँ न जन्मेदेखि मरेसम्म हाम्रो विभिन्न कर्मकाण्डहरू हुन्छ होइन। न्वारन भयो, विवाह भयो, दाह संस्कार भए र त्यो मात्रै नभएर अरू पनि अब जीवन जिउने क्रममा कोही बेला घरमा पूजाआजा गर्नुपर्ने हुन्छ, जस्तै साङ सेर्गेम भन्छ या के के होइन। यी सम्पूर्ण कुराहरू गर्नको लागि पनि हामीलाई धर्मको आवश्यकता पर्दछ होइन। र
अब यो मान्छेहरू छ नि, सरले कुरा बिचमा मैले रोकेँ, यो धार्मिक जुन आध्यात्मिक भौतिक चिज गर्दै गर्दा धर्म भनेको चाहिँ के भनेर बुझ्ने? सरले जुन पनि अनुभव गर्नुभएको छ, जसरी भिक्षु बन्दै हुनुहुन्छ, धर्मको परिभाषा चाहिँ के बुझ्ने सामान्य रूपमा?
धर्म, हजुरले धर्म भन्दाखेरि म धर्मभन्दा पनि बढी चाहिँ आध्यात्ममा फोकस गर्न चाहन्छु होइन। अब सबै धर्म गर्ने मान्छेहरू आध्यात्मिक हुन्छ भन्ने छैन होइन। अब कति मान्छे चाहिँ के छ भने अब धर्म भन्छ तर धर्मगुरु पनि भन्छन्, तर उहाँहरूमा आध्यात्मिक ज्ञान नभएको कारणले पनि हुनसक्छ होइन। कतिवटा अब पाप कर्महरू पनि गरिरहेको पाइन्छ। तर म चाहिँ अब धर्मभन्दा पनि बढी चाहिँ आध्यात्मलाई अपनाएको मान्छे हो होइन। जसमा चाहिँ अब आध्यात्म भन्दाखेरि अब बुझ्नु पऱ्यो हामीले होइन। जस्तै एउटा कुखुरा माउ होइन र आमाको कुरा गरौँ। के छ भने कुखुरा माउ र आमामा के फरक छ त? यो कुरा छुट्याउनु सक्ने यदि कसैले सक्छ भने त्यो मान्छे चाहिँ अलिक बढी आध्यात्मिक छ भन्ने बुझ्नु पर्दछ। र हजुर हजुर, जस्तै अब एउटा कुखुरा माउले पनि चल्ला जन्माउँछ होइन।
फरक जसले छुट्याउन सक्छ।
तपाईँ हामी कसै चाहिँ त्यो चल्ला समाउनु गयो भने माउले के गर्छ त होइन, ठुङ्छ या चाहिँ हामीलाई खेद्न खोज्छ होइन। सोही प्रकारले एउटा आमाले पनि आफ्नो बच्चालाई कसैले चाहिँ थिचोमिचो गरेको अथवा असर पारेको देख्यो भने उसले पनि बच्चाको संरक्षणको लागि आइलाग्ने स्थिति हुन्छ। र त्यो मात्रै नभएर एउटा कुखुरालाई होइन, एउटा कुखुरालाई पनि पोथीलाई भाले चाहियो होइन, एउटा महिलालाई पनि पुरुष चाहिन्छ होइन। र एउटा कुखुरा पोथीलाई पनि तपाईँको रिस उठ्छ, उसलाई भोक लाग्छ, तिर्खा लाग्छ होइन, उसलाई पनि माया लाग्छ होइन? जसमा पनि त त्यही हो नि होइन। एउटा मेरो आमालाई पनि भोक लाग्छ, तिर्खा लाग्छ, उसलाई पनि माया लाग्छ होइन, रिस उठ्छ, खुसी हुन्छ, र त्यसमा केही फरक छ त होइन? म त्यति फरक त देख्दिनँ।
सब सिमिलर लगभग लगभग उस्तै छन् होइन सिनारियो।
हजुर हजुर। अनि त्यस कारणले अब फेरि कुखुरालाई पनि दुख्छ, हामीलाई पनि दुख्छ, काट्दा रगत आउँछ होइन, हामी मानवलाई पनि काट्दा रगत आउँछ। तरै पनि हामी चाहिँ के भन्छौँ नि, पशु होइन, पशु भन्छौँ नि होइन, अब पशु प्राणी भन्छौँ, चराचुरुङ्गी भन्छौँ, र उनीहरू चाहिँ हाम्रो चाहिँ एउटा भोजनको लागि बनिएको भन्छ। तर मलाई चाहिँ कस्तो लाग्छ भने मेरो चाहिँ अब बुझाइ अलिकति फरक छ होइन। पशु प्राणी र हामीमा केही पनि फरक छैन। अझै तपाईँ हामीमा भन्दा पनि बरु पशु प्राणी चाहिँ अझै चेतनशील हो कि भन्ने मलाई लाग्छ बेला बेला। तपाईँलाई अहिले जे ल्याएर दियो पनि तपाईँ खानुहुन्छ होइन, यो खाने हो यो नखाने हो भन्ने सायद छुटाउनु त्यति नछुटाइकन खानुहुन्छ होइन। कुकुरलाई हामीले दुई चारवटा खानेकुरा दियौँ भने उसले जे जे खानुपर्ने हो छुट्याएर खान्छन् र खानु नहुने कुरा उसले छोडिदिन्छ।
आफूले छुट्याएर मात्र खान्छ,
बाँदरलाई तपाईँ मासु दियो भने बाँदरले खान्छ त खाँदैन, तर हामी बाँदर भन्छौँ होइन। र अब यस्ता गतिविधिहरूबाट हामी के बुझ्न सक्छौँ भने मानव र पशु प्राणीमा केही पनि फरक छैन। अझै मानवभन्दा कति चाहिँ चेतनशील प्रकारले चाहिँ पशु प्राणीले गरिरहेको हुन्छ होइन। र यो कुरा छुट्याउनु सक्ने र चाहिँ पशु पनि मानव सरा हो र उनीहरूलाई माया गर्नुपर्छ, इक्वल ट्रिटमेन्ट गर्नुपर्छ होइन। र चाहिँ हामीले चाहिँ अलिकति एनिमल किङडमको राइट्सको बारेमा पनि बोल्नुपर्छ भन्ने चाहिँ जो मान्छेलाई एउटा महसुस हुन्छ होइन, ऊ अलिक बढी आध्यात्मिक हुन्छ।
बढी आध्यात्मिक हुन्छ।
तर कति चाहिँ धर्मगुरुहरू के गर्छन् भने बलिको नाममा होइन, अब भनौँ न त्यहाँ काटमार हुन्छ र अब मासु मांस खाने, अब दुनियाँभरको मोजमस्ती गर्ने, अब यो कुराहरू चाहिँ अलिकति धर्म मात्रै गर्ने मान्छेले, आध्यात्म नबुझ्ने मान्छेले त्यो पनि गर्नु सक्छ होइन।
जस्तो सरमा यो आध्यात्मको कुरा जोड्दै जाँदा कहिलेदेखि चाहिँ सरमा यो आध्यात्मिकताको बढी हुनुपर्छ भनेर तपाईँलाई जुन यो गुफा बस्ने जुन विधि छ नि, भिक्षु बन्ने विधि कहिलेदेखि आयो र तपाईँले कसरी यो चिज पालना गरेर यहाँसम्म आइपुग्नु भयो?
हजुर। अब यो चाहिँ अब धेरै लामो कथा, मैले अघि पनि वास्तवमा भन्नु खोजिरहेको थियो। करिब 2011 को सेप्टेम्बरको कुरा हो, जतिखेर म एक्लै थिएँ, म अविवाहित थिएँ र श्रीमती चाहिँ अमेरिका जानको लागि 18 दिन मात्रै बाँकी थियो र त्यो करिब 18 होइन सरी 21 दिन मात्रै बाँकी थियो होइन। त्यो कुनै एउटा आइतबारको दिन थियो होइन। र म बिहानै झसङ्गै बिउजिने बित्तिकै किन किन मलाई बाथरुममा पसेर नुहाइ धुवाइ गरेर चाहिँ एकदम पूजाआजा गर्ने ममा एकदमै बढी इच्छा जाग्यो। अनि मैले मेरो एउटा सानो होइन मन्दिर थियो, हजुर घरभित्रै थियो, र त्यहाँ गएर मैले करिब घन्टा जस्तो चाहिँ होइन पूजा गरेँ, मन्त्रहरू अब जानी नजानी जपेँ।
घरमै थियो
र त्यस पछाडि फेरि आइतबारको दिन पर्दथ्यो र हाम्रो चाहिँ मानिमलम गर्थ्यौँ हामी, जति पनि त्यहाँ भएका गुरुङहरू चाहिँ एक ठाउँ भेला भएर मानिमलम गर्ने हाम्रो त्यो एउटा रेगुलर स्केड्युल थियो। र करिब 10 बजी म त्यहाँ गएँ र 12 बजीसम्म त्यहाँ मेरो समय बित्यो र म फेरि घर फर्केर आएँ करिब 12 बजीतिर। र 12 बजी पश्चात के भयो भने म चाहिँ खाना बनाउँदै थिएँ र खाना बनाउँदै थिएँ, किनभने मेरो 3 बजी चाहिँ ड्युटी जानु पर्थ्यो होइन, 3 बजी हिँड्नुपर्ने, 3:30 ड्युटीभित्र क्लक इन गर्नुपर्ने अवस्था थियो। र मैले 12:30 बजीको समयमा चाहिँ खानाहरू चामल भाँडामा लाउँदै गरेको मलाई थाहा छ होइन। र त्यस पछाडि चाहिँ म भनौँ न अब मेरो यो भौतिक शरीर होइन, यो मेरो एउटा फिजिकल बडी चाहिँ मसँग छ या छैन भन्ने कुरा चाहिँ मलाई थाहा भएनछ होइन। मैले के भोग गरेछु त भन्दाखेरि मेरो यो भौतिक शरीरले चाहिँ मेरो जति पनि त्यो स्केड्युल थियो त्यो दिनको त्यो सबै गरेछ। मैले खाना पनि बनाएछु, खाएछु पनि, अनि प्याक गरेर काममा पनि लगेछु। अनि करिब काममा पनि गएर टाइममै क्लक इन गरेछु, भित्र गएर सबै काम मेरो फिजिकल यो बडीले चाहिँ एकदमै सिस्टमेटिक जे गर्नुपर्ने थियो गरेछ।
गरिरहेछ, सिस्टममा गरिरहेछ,
तर मेरो यो भित्र आत्मा चाहिँ म मेरो शरीरभित्र थिएनछ भन्ने कुरा चाहिँ मलाई कतिखेर रियलाइज भयो भने करिब 5 बजेको थियो होइन। करिब 5 बजीको समयमा एकदमै म अब कहाँ थिएँ होइन, म त तर अब एउटा यस्तो ठाउँमा थिएँ, अब त्यो भन्दाखेरि पनि कसरी भन्ने होइन, त्यो संसारलाई चाहिँ कसरी डिस्क्राइब गर्ने होइन, कसरी डिस्क्राइब गर्ने भन्ने कुरा नै शब्द नै अब त्यति मैले त्यसलाई छाँटकाट गरिसकेको छुइनँ र चाँडै म त्यसलाई सम्पूर्ण एउटा क्लियर डिस्क्रिप्सनमा लेखेर बाहिर ल्याउँछु भन्ने ममा लागिरहेको छ होइन।
अर्कै संसारमा पुगेको थियो।
र करिब 5 बजी बेला चाहिँ अब के त म यही संसारमा बस्ने कि ब्याक टु मेरो संसारमा जानुपर्ने भन्ने खालको प्रश्न मैले गर्दाखेरि चाहिँ मलाई वास्तवमा चाहिँ जङ्गल देखाइएको थियो होइन। त त्यो जङ्गलमा गएर बस्नु सक्छस् भने, त्यो जङ्गल अझै पनि मलाई थाहा छ, म बेला बेला त्यहाँ गएर घुम्छु अहिले पनि होइन। र त्यो अमेरिकामै हो, ओमाहा नेब्रास्कामा पर्दछ। र मैले एउटा त्यतिखेर मलाई एउटा रुख देखाइयो होइन, र यो रुखमा गएर तँ बस्नु सक्छस् भन्यो। तर फेरि मैले प्रश्न गरेँ, मेरो त वाइफ आउँदैछ होइन, अब 20-21 दिनमा मेरो वाइफ आउँदैछ, वाइफ आउँदा चाहिँ म चाहिँ जङ्गलमा भयो भने के हुन्छ त परिस्थिति भनेर मैले फेरि क्रस क्वेसन गरेँ। र क्रस क्वेसन गर्ने क्रममा चाहिँ अनि यस्तो खालको एउटा मलाई एन्सर दियो कि अब त्यो पनि तेरो एउटा धर्मै हो, उसलाई साथ दिनु पनि त्यो एउटा धर्मै हो होइन भन्ने खालको एउटा आएपछि चाहिँ अचानक मैले टाउको हल्लाएछु है, टाउको हल्लाएछु र शरीर पनि अलिकति तानेछु होइन। र त्यतिखेर चाहिँ झसङ्गै बिउजेछु म, हेर्नुहोस् है त। र बिउजिँदा चाहिँ
अब अर्को आइपुग्यो अहिले,
के भयो त भन्दाखेरि मलाई चाहिँ एटलिस्ट यो टेबल माथिबाट खुत्रुक्क तल झरेको महसुस भयो होइन। अचानक स्वाँ गरेर मेसिनहरू कराइरहेछ। त्यो कम्पनीको नाम पनि भन्न चाहन्छु म, फर्स्ट डेटा कर्पोरेसन भन्छ। म त्यो चाहिँ एउटा फिजिकल काम थियो होइन, त्यो इभिनिङ टाइममा नाइट जब हो मेरो त्यो चाहिँ वास्तवमा। अनि स्वाँ गरेको हल्ला आइरहेछ है, पुरा आवाज आयो, साथीभाइहरू पुरा झ्याउ झ्याउ मान्छे बोलिरहेको पनि सुनिरहेको छु होइन। अनि सबै साथीभाइ त पहिला पनि देखिरहेको थिएँ, तर जस्ट त्यो मेरो आँखाले मात्रै देखेको थिएँ होइन, तर मेरो भित्री मनले चाहिँ कहाँ हो कहाँ हो भइरहेको थियो।
भित्री मनले देखेको थिएन त्यो दिन
अनि त्यहाँबाट मेरो अचानक के भयो भने तपाईँको आँखा यति रसायो, यति रसायो, रसायो त कुरा छाडिदिनुहोस्, मेरो यो जुन लुगा अगाडि पुरै भिजेको थियो होइन। अब मान्छे देख्छु होइन, त्यहाँ मेसिनहरू देख्छु, त्यो जे देख्दा पनि चाहिँ एकदमै अत्याधिक करुणा, अत्याधिक माया लागेर आयो क्या मलाई।
भौतिक त्यो अरू सामग्रीहरू मान्छेभन्दा बाहेकको पनि माया लागेर आयो,
सबै चिजको जे देखे पनि माया लाग्यो मलाई होइन। अनि कन्ट्रोल गर्नै सकिनँ होइन, रुएको आँखाबाट आँसु आएको आएको, अब रुए जस्तो पनि गर्नु भएन, त्यहाँ लुकेर छलेर पनि मैले त काम गरेको जस्तै गर्दै मैले त्यो कन्ट्रोल गरेँ होइन। अनि मनमा के भयो भने हे भगवान्, म किन चाहिँ यो नर्कमा फेरि आएँ ब्याक होइन, नर्कमा किन आएँ भनेर चाहिँ मलाई एकदमै प्रश्न आयो।
आफैले आफूलाई कन्ट्रोल,
र वास्तवमै म त्यस पछाडि कन्टिन्यू एक हप्तासम्म चाहिँ, किनभने मैले त्यो संसार भुल्न सकिनँ होइन, त्यो संसारको माया, त्यो संसारप्रतिको आकर्षण त थिँदै थियो, तर पनि यो धरतीको मान्छेहरू देख्दा क्या, पशु प्राणी देख्छु बाहिर, कम्पनीबाट बाहिर निस्क्यो केही चराचुरुङ्गी देख्दा पनि माया लाग्छ है, मान्छेले काम गरिरहेको देख्छु, बोलिरहेको, खाइरहेको, जे देख्दा पनि एकदमै आँसु आउने। अनि म धेरैचोटि कोठा थुनेर होइन एक्लै भित्र बसेर रुएको पनि छु होइन। अनि त्यो परिस्थिति हुँदै गयो। करिब एक हप्ता पछाडि चाहिँ बिस्तारै एडप्ट हुँदै गयो फेरि यो भौतिक संसारमा, नर्मल लाइफमा चाहिँ एडप्ट हुँदै गयो।
फेरि नर्मल चिजमा हुँदै आयो।
र अब प्रश्न तपाईँलाई अवश्य पनि आउन सक्छ, त्यो 4.5 घन्टा 12 बजी 12:30देखि म त्यो अवस्थामा पुगेछु भने 5 बजी बिउजिँदाखेरि करिब 4.5 घन्टा भइसकेको थियो होइन। र त्यो समयमा चाहिँ के देख्नुभयो त तपाईँले, अथवा तपाईँले चाहिँ के गर्नुभयो त त्यो अर्को लोकमा गएर भन्ने, कसरी बित्यो भन्ने आउँछ पक्कै पनि क्वेसन होइन।
त्यो समय कसरी बित्यो
तर मलाई चाहिँ त्यो समय चाहिँ लाइक अब त्यो 4-5 मिनट जस्तो मात्रै फिल हुन्छ अहिले होइन। कस्तो भने अब त्यो कस्तो जग्गामा पुगे पुगे होइन, अब त्यो कुनै वर्णन गरेर पनि साध्य छैन,
त्यो चाहिँ कल्पना पनि गर्न नसकिने होइन, वर्णन पनि गर्न नसकिने, अर्कै संसारमा
कल्पना गर्न सकिँदैन। हजुर, मान्छेले कस्तो गर्छ भने तपस्या भन्छ, ध्यान भन्छ होइन, आँखा चिम्म गरेर चाहिँ देख्दाखेरि देखिन्छ नि, अब झिलिमिली देखिन्छ या घरि अँध्यारो घरि कस्तो रङ्गी बिरङ्गी होइन, रमाइलो फुलबारी सम्झे फुलबारी देखिन्छ होइन। तर त्यो संसारमा होइन म चाहिँ। त्यसलाई चाहिँ कतिले चाहिँ अब त्यसलाई पनि अब बाउ यो चाहिँ एउटा आध्यात्मिक संसार रहेछ भनेर लिन्छ होला, तर त्यो चाहिँ वास्तवमा होइन। र त्यो संसार चाहिँ अर्कै रहेछ होइन, अर्कै रहेछ, जहाँ चाहिँ मैले सबैभन्दा पहिलो कुरा के गरेँ भने धर्म के हो, पाप के हो, भगवान के हो होइन, भोग के हो, तिर्खा के हो, मृत्यु के हो होइन, धनी के हो, गरिब के हो, दुःख के हो, सुख के हो भन्ने खालको चाहिँ क्वेसन गरेँ मैले।
त्यो संसारमा पुगेपछि
अत्याधिक भनौँ न मेरो लाइफमा जति पनि मैले नजानेको र नबुझेको कुराहरू थियो नि, भ्रम, जस्तै अब भगवान छ कि छैन भन्ने त यो भ्रम छ नि त, मान्छेले गएर पूजा गर्छ के गर्छ, तर वास्तविक भगवान छ कि छैन त्यो त कसैलाई पनि थाहा छैन नि होइन। अनि त्योहरूको एन्सर चाहिँ त्यहाँ पाइयो। त्यो कसरी पाइयो भन्दाखेरि चाहिँ तपाईँ हामी गुगल गर्छौँ नि, के पनि क्वेसन छ आफूलाई भने गुगल गर्छौँ, सररै आउँछ नि होइन, सेम वे होइन।
आउँछ, सर्च गर्छ,
त्यहाँ पुगेपछि तपाईँको जस्तो सुकै प्रश्नको पनि एन्सर आउँछ। तपाईँले जस्ट क्वेसन फाल्नु मात्रै पर्छ, ए भगवान् भनेको के हो भन्दाखेरि भगवान् भनेको के हो सबै कुरा आउँछ त्यहाँनिर होइन। पाप भनेको के हो, धर्म भनेको के हो, धनी भनेको के हो, गरिब भनेको, भोक के हो, तिर्खा के हो, मान्छे वास्तविक मर्छ होइन, त्यसको एन्सर आउँछ, मर्छ कि मर्दैन होइन। अनि मान्छेले बाँच्नलाई खानुपर्छ, मेरो प्रश्न त्यहाँ होइन, पर्दैन खानु। हेर्नुहोस् है, अब त्यो कुराहरू मैले करिब 2011 मा भोगेको र बुझेको कुरा, तर मैले आजसम्म कसैलाई पनि भनिनँ। मैले मात्र मलाई एकदमै नजिक मैले ट्रस्ट गरेको मेरो आमा बुवा, मेरो श्रीमती र मेरो एकजना भाइ छ जसलाई म बढी ट्रस्ट गर्छु, र त्यो भाइलाई मैले भने। यतिदेखि बाहेक अरू कसैलाई पनि भनिनँ। किनभने त्यतिखेर मैले पाएको ज्ञान होइन, मलाई दिएको जुन इन्फर्मेसन अथवा मैले देखेको कुराहरू मैले यो भौतिक संसारमा बोल्दाखेरि मलाई चाहिँ कसैले चाहिँ यो पागल भइस् कि क्या हो यो, होइन, यो त अलि धेर पढेर पागल पो भयो कि क्या हो, यो त अलिकति के भयो बेसी बोझ भएर चाहिँ दिमाग फुस्क्यो कि क्या हो भनेर मलाई चाहिँ राँची लाने परिस्थिति हुन्छ है त।
बिलिभ गर्नु,
कुनै पनि एउटा आध्यात्मिक संसारमा पुगेर फर्केर आएको मान्छेले बोलेको कुरा यो भौतिक संसारको लागि चाहिँ नि एउटा पागलले बोलेको कुरा हुन्छ।
बिलिभै गर्न सक्दैन उनीहरूले, त्यसपछि पागलको रूपमा संज्ञा दिन्छ उनीहरूले होइन।
बिलिभ। हजुर, म अझै हजुरलाई के पनि भन्न चाहन्छु भने मलाई त यस्तो फिल भएको छ त्यस पछाडि कति मान्छेहरू पागल छन् नि संसारमा, उहाँहरू किन पागल भयो त भन्दाखेरि यो आध्यात्मिक संसारमा उहाँहरू प्रवेश गर्नुभयो जसरी म प्रवेश गरेको छु होइन, र त्यहाँ पुगेर चाहिँ उहाँमा जे भयो नि, अब हेर्नुहोस् है, मान्छे मर्छ भन्दा मर्दैन भन्छ, भात खानुपर्छ मान्छेले बाँच्नुलाई भन्दा पर्दैन भन्छ। लु त के मान्छे मर्दैन र? मान्छे त मरिरहेछ नि, पशुपति आर्यघाटमा एभ्रिडे देखिरहन्छौँ नि, मरेर त लग्यो नि लास होइन।
मरि पनि रहेछ, खाना बिहान बेलुकै खानको लागि सङ्घर्ष गरिरहेछ मान्छे, मर्छ।
अनि खाइएन भने त मर्छ नि होइन, केही दिन खाएन भने मर्छ, पानी खाएन भने मर्छ। तर त्यो संसारमा तपाईँले मान्छे मर्दैन पनि खानु पनि पर्दैन भन्ने एन्सर पाउनुहुन्छ। धनी हुनु राम्रो कि गरिब हुनु राम्रो भन्दा गरिब हुनु राम्रो भन्छ। तपाईँलाई चाहिँ मैले त्यतिखेर त्यो भित्र त्यो संसारमा मैले ओबामा चाहिँ राष्ट्रपति थियो अमेरिकाको होइन, अब मेरो राष्ट्रपति त उही भयो, सोधेँ यो राष्ट्रपति चाहिँ कति खुसी छन् त, ऊ त राष्ट्रपति हो, ऊ कति खुसी छ भन्दाखेरि मेरो आँखाबाट तरर आँसु आयो होइन। तपाईँको चाहिँ के भन्छ वारन बफेट मेरो अब लगभग एउटै सिटी छिमेकी जस्तो होइन, र उहाँलाई सम्झिँदा पनि मेरो आँखाभरि आँसु आयो होइन। बिचरा यति दुःख छ उहाँहरूलाई, यति दुःख छ होइन, रुनुहुन्छ क्या त्यो, जोसुकै पनि रुन्छ त्यो धरतीमा पुगेपछि। अनि त्यसै कारणले अनि अब त्यस्तो हुन्छ हेर्नुहोस् है त, अब यो भौतिक संसारमा जे भइरहेको छ त्योभन्दा जस्ट अपोजिट तपाईँले देख्नुहुन्छ त्यहाँ।
अब यो जुन भौतिक संसार अध्याय अपोजिट जुन देख्छौँ यो छौँ होइन, धेरै कुराहरू छन्।
हजुर
अब यो अहिलेको हाम्रो जुन जनमानस छ, अहिलेको जुन आम मानिसहरूलाई चाहिँ यो फरक त कसरी बुझाउने त?
हजुर
अहिले जुन सरले भन्दै गर्दा पत्याउँदैनन्, पागल भन्छन् भन्ने कुरा पनि सोच्नु भएको छ, उहाँहरूलाई सजिलो तरिकाले बुझाउने चाहिँ कसरी त?
हजुर हजुर
अब यो चाहिँ आध्यात्मिक र भौतिक हो भन्ने कुरा छ,
हजुर, म त्यहाँ पुग्नुभन्दा अगाडि एक स्टेप अघिको मैले भन्नु खोजेको कुरा यहाँलाई भन्न चाहन्छु। त्यो चाहिँ कस्तो हुँदो रहेछ भने मान्छे त्यो ठाउँमा पुगेर फर्केर आइसके पश्चात यदि उसको दिमाग कमजोर छ र उसको अब सोच्ने क्षमता अलिक कम छ भने चाहिँ त्यो मान्छे चाहिँ यो चाहिँ अब फेरि त्यो स्टेटमा चाहिँ जो पनि पुग्न सक्छ, एउटा पढेको होस् नपढेको होस्, धनी होस् गरिब होस्, एउटा बच्चा होस् या वृद्ध होस् या जोसुकै पनि त्यो अवस्थामा पुग्न सक्छ। र ऊ फर्केर आएर चाहिँ यदि उसको मानसिकता चाहिँ अथवा उसको के भन्छ एउटा सोच्ने शक्ति क्षमता चाहिँ अलिक कमजोर छ भने चाहिँ हे भगवान् मलाई के भयो यस्तो भनेर चाहिँ ऊ आफैमा अत्तालिन्छ क्या, अत्तालेर ऊ अनि ला मलाई के भयो के भयो के भयो भन्दा भन्दै सायद ऊ फुस्किन्छ क्या र ऊ पागलै हुन्छ वास्तवमा।
सोच्ने शक्ति कमजोर हुन्छ,
तर ममा चाहिँ त्यो अलिकति चेतना भएकोले गर्दाखेरि मैले चाहिँ नो what is this भनेर रिसर्च गर्दा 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 कति मैले धेरै धेरै भनौँ न गुगलहरू गरेँ, कतिवटा पुस्तकहरू पढेँ। पढ्दै जाँदाखेरि वास्तवमा के रहेछ भन्दा त्यो अवस्थालाई चाहिँ एउटा समाधि अवस्था भन्दो रहेछ। समाधि भनेको के हो? त्यो समाधि पनि फेरि विभिन्न प्रकारले लाग्दो रहेछ मान्छेलाई होइन। र मलाई चाहिँ समाधि लाग्दा यस्तो खालको भयो, र चाहिँ त्यसलाई चाहिँ अब समाधि पो लागेको रहेछ मलाई भनेर मैले निर्णय लिएँ होइन। अनि म ढुक्क भएर म चाहिँ पागल हुनेपट्टि गइनँ। तर यदि दिमाग अलिक कमजोर भएको मान्छे चाहिँ त्यतापट्टि जान्छन्। र हजुरले अहिले जुन चाहिँ अर्को प्रश्न गर्नुभएको छ, हजुर,
जस्तो अहिलेको मान्छेहरूलाई यो बुझाउने कुरा चाहिँ सहज तरिका कसरी बुझाउने त अब हामीले उहाँहरूलाई?
अब सहज तरिका कसरी भन्दाखेरि एउटा यस्तो हुन्छ, हेर्नुहोस् है त, एउटा आध्यात्मिक मान्छे अथवा जो मान्छेलाई समाधि लाग्छ होइन, त्यतिखेर चाहिँ कस्तो हुन्छ भने उसको स्टेट अफ माइन्ड चाहिँ कस्तो हुन्छ भने, लाइक उसको स्टेट चाहिँ कस्तो हुन्छ नि, यो भौतिक शरीर छ नि जुन चाहिँ हाम्रो फिजिकल बडी होइन, यो फिजिकल बडीलाई चाहिँ कम्प्लिटली एकतिर राखेर उसको यो जुन चाहिँ छ नि आत्मा, त्यो आत्मा चाहिँ अर्कोतिर हुन्छ होइन। भनौँ न अब मैले चाहिँ अब म चाहिँ के भन्छु भने नि, म चाहिँ यो मेरो शरीरलाई चाहिँ म भन्दिनँ कहिले पनि। सायद मान्छेहरूले चाहिँ आफ्नो शरीरलाई म भन्छ होइन, तर मैले चाहिँ मेरो शरीरलाई म भन्नु त्यतिखेरैदेखि छोडे। म भन्ने चिज अर्कै हो म होइन। म चाहिँ त्यो मेरो जुन भित्र छ नि एउटा आत्मा अथवा म भन्ने एउटा चिज छ, जुन चिज कहिल्यै मर्दैन फेरि होइन। मान्छे मर्छ भन्छ नि, अघि मैले मर्दैन भन्ने एन्सर किन पनि पाएको हो भने तपाईँलाई म के भन्छु भने, मैले बुझेको कुरा चाहिँ के भने, हामी सपना देख्छु कोही बेला, यति रमाइलो सपना देखिरहेको हुन्छ, भरे झसङ्गै बिउजिँदा के हुन्छ, थुक्क साला सपना पो रहेछ, कस्तो होइन बर्बाद भयो। कोही बेला यस्तो ऐठन पारिरहेको हुन्छ होइन, ओहो भरे झसङ्गै बिउजिँदा के हुन्छ भने ओ my God धन्य यो चाहिँ सपना थिएछ भन्छु नि। र त्यस्तै मानव जातिको पनि अब हामी भन्छौँ नि मानव, हामी त दुईवटा छ नि त, एउटा भौतिक छ, एउटा आत्मा छ हाम्रो होइन। र यो आत्मा कहिले पनि मर्दैन। र जब हाम्रो यो भौतिक शरीर मर्छ र भौतिक शरीर मरेको समयमा चाहिँ के हुन्छ भने, लाइक हामी सपनाबाट झङ्गै बिउजेको जस्तो है त, सपनाबाट ठ्याक्कै बिउजिँदाखेरि अघि भने नि ऐठन पारिरहँदाखेरि चाहिँ ठ्याक्कै बिउजिँदाखेरि ओहो धन्य होइन सपना रहेछ भने, अब रमाइलो भइरहेको थियो सपनामा, तर भरे बिउजिँदा के भयो त, बर्बाद भयो, ओ my God यो त खतम भयो भन्ने होइन।
त्यो छैन रहेछ,
र त्यस्तै नै यो जीवन पनि त्यस्तै हो। हेर्नुहोस्, अब हामी जुन दिन मर्छौँ, मरेको दिन मात्रै हामी वास्तविक ठाउँमा पुग्छौँ, वास्तविक हाम्रो संसारमा पुग्छौँ होइन। अब यो कुरालाई कसरी पुष्टि गर्ने भन्ने यसको त्यति ठुलो एन्सर छैन। र त्यसलाई पुष्टि गर्नुको लागि चाहिँ प्रत्येक मान्छे त्यो अवस्थामा होइन, त्यो स्टेट अफ माइन्डमा पुग्नुपर्छ होइन। जबसम्म त्यो स्टेट अफ माइन्डमा हामी पुग्दैनौँ नि होइन, तबसम्म उसलाई थाहा हुँदैन। आज मैले भन्दाखेरि पत्याउँदैन, तर मान्छेले के भने नि, मैले जति जानेको छु यति नै हो संसार, ए फल्नाले हावा लायो यो झुट बोले भनेर भन्नु चाहिँ यो भ्रम हो होइन।
बुझ्दैन उसले त्यति।
वास्तवमा यो फिजिकल यो मेटेरियल वर्ल्ड जुन छ अथवा यो भौतिक संसार जुन छ यो केही पनि होइन होइन। यहाँदेखि उता जुन आध्यात्मिक संसार छ होइन, त्यो चाहिँ तपाईँको विशाल छ। अब त्यो कति पर्सन्टेज चाहिँ भौतिक हो, कति चाहिँ आध्यात्मिक हो भन्ने पनि म भन्न सक्दिनँ होइन। तर चाहिँ आध्यात्मिक संसार चाहिँ एकदमै विशाल छ र यो भौतिक चाहिँ केही पनि होइन। र हाम्रो यो शरीर मरेर जान्छ, यो it's given by nature होइन। यो नेचुरल कुराहरू हामीले खाएर यो बनिएको चिज मात्रै हो होइन। यसको चाहिँ खासै माया नगर्दा हुन्छ हामीले र हजुर नगर्दा हुन्छ एकदम बिल्कुल होइन।
शरीरको, हाम्रो आफ्नो शरीरको माया नगर्दा हुन्छ।
जो मान्छेलाई त्यो महसुस हुन्छ ऊ मान्छे मर्नु डराउँदैन। हेर्नुहोस्, मलाई मर्नुसँग डर छैन, मलाई चाहिँ के को डर छ भने मैले आज गर्दै गरेको कर्म चाहिँ मेरो कस्तो छ त होइन। मैले यदि पाप कर्म गरेँ भने मेरो त्यो जुन म भोलि बिउजिन्छु, म मरेपछि त म वास्तविक संसारमा पुग्छु होइन, त्यतिखेर मैले आजको पाप कर्मको फल त्यहाँ भोग्नुपर्छ होइन। र आज मैले एकदमै धर्मको कामहरू गरेँ होइन, धार्मिक कामहरू गरेँ अथवा आध्यात्मिक कुरालाई बढी फोकस गरेर अघि बढेँ भने मैले त्यो संसारमा गएर चाहिँ जिउने हो सुख शान्तिसँगले होइन।
तपाईँको यो जुन अहिले तपाईँ जुन अवस्थामा हुनुहुन्छ, जुन चिज बुझेर आउनुभयो होइन, त्यो त एउटा फेजमा आएर बुझ्नुभयो। तपाईँले अघि पनि भन्नुभयो 2011मा जहाँ तपाईँ अमेरिका हुँदै गर्नुहुन्थ्यो होइन, तपाईँले त्योभन्दा अगाडि जतिखेर भुटानबाट एउटा शिविरमा बस्नुहुन्थ्यो, दुःख पीडा हुँदै गर्दा अमेरिका पुग्नुभयो र एक किसिमको एउटा सफल व्यवसायी पनि हुनुभएको छ।
हजुर हजुर हजुर
तपाईँको आध्यात्मिक भिक्षुको अर्को पाटो छ होइन।
हजुर हजुर
सफलताको मुख्य, तपाईँको सफल हुनुको मुख्य कारण र मान्छेहरूलाई कसरी सफल हुने भन्ने धेरैसँग जिज्ञासा हुन्छ क्या।
हजुर
मान्छेले सफलता चाहिँ कसरी प्राप्त गर्ने, जसरी तपाईँ सफलै मान्छे हुनुभयो होइन, व्यावसायिक रूपमा पनि सफल हुनुभयो, आर्थिक रूपमा पनि हुनुभएको छ। अरू जति पनि हाम्रो हेरिरहनुभएका अहिले विभिन्न दर्शकहरू हुनुहुन्छ, धेरैलाई पीडा छ कि सफल कसरी हुने, कसरी अगाडि बढ्ने भन्ने कुराहरूको चाहिँ के हुनसक्छ तपाईँको बुझाइमा ठोस निचोड चाहिँ?
हजुर। मेरो बुझाइमा चाहिँ सफलताको कारण दुईटा छ होइन। मेरो आफ्नै जीवनमा चाहिँ दुईटा कारणले म सफल भएको छु। एउटा भनेको चाहिँ सबैभन्दा पहिलो सफलताको सिँढी भनेको चाहिँ मेरो हिजोको पीडा हो होइन। जतिखेर म शरणार्थी शिविरमा थिएँ होइन, त्यतिखेर बहुत ठुलो ठुलो पीडा छ। हुन त शिविरमा यसो कम्पेरिटिभली कति छिमेकी साथीभाइ, मेरो दाजुभाइ शाखा सन्तानले के भन्थ्यो भने यसको परिवार चाहिँ अलिकति सम्पन्न छ है भन्थ्यो। अब शिविरमा के को सम्पन्न असम्पन्न कुरा होइन, काहीँ न कसैको आउने स्रोत छ, त्यही दिएको खानुपर्ने, त्यही दिएकोमा बस्नुपर्ने अवस्था थियो। र एउटा दिन यस्तो थियो तपाईँको, म हाई स्कुल पढ्दै गर्दा, म सिक्किममा पढ्दाखेरि मलाई अझै पनि त्यो दिन सम्झिँदा लाज लाग्छ क्या। त्यो एउटा पार्टिकुलर दिन सम्झिँदा चाहिँ लाज लाग्छ अझै पनि, तर अरू दिनहरू सम्झिँदा चाहिँ, अरू दिन त कसैले देखेन नि त मेरो भित्रको पीडा होइन, मेरो भित्रको अभाव। र एक दिन के भयो भने बिहान म स्कुल जाने बेलामा बिहान नुहाइधुवाइ गरेँ, नुहाइधुवाइ गर्दाखेरि अन्डरवेयर त अब नुहाउँदा त लाउनै पर्यो, अनि भिजेपछि अर्को फेर्ने अन्डरवेयर थिएन मेरो, किन भन्दा पैसाको अभावले गर्दा मैले किन्नु सकेको थिइनँ।
किन्ने पैसाको
र त्यो अन्डरवेयर किन्ने पैसाले मैले सायद पुस्तक किनेको थिएँ, अरू केही किनेको थिएँ होइन। र बिहान चाहिँ अब नुहाइधुवाइ गरेँ, अनि टक्क अब अर्को प्यान्टी छैन लाउने, अनि त्यही प्यान्टीलाई धुइधाइ गरेर निचोरेर चाहिँ म प्रेस लाउँदै थिएँ। त्यतिखेर मेरो एकजना साथी आइपुग्नु भयो है, साथी आइपुग्नु, कुमार सोम खै त ढिलो भइसक्यो छिटो भन्नुभयो। म प्रेस लगाइरहेको थिएँ अन्डरवेयर, उहाँले देख्नुभयो, नदेखे जस्तो गर्नुभयो होइन। मैले थाहा पाएँ, यति लाज लाग्यो मलाई होइन, यति साह्रो चाहिँ अब के भन्छ नि, अब पीडा भयो मलाई होइन, साला अभाव हुनु पनि नहुनु पनि कतिसम्म रहेछ भनेर त्यो दिन सम्झिन्छु म।
पीडा भयो भित्र,
र अलिक पछाडि फेरि म बिर्तामोड भन्ने ठाउँमा आएर चाहिँ म त्यतिखेर पढाउँदै थिएँ होइन, हल्का पढाएर चाहिँ त्यो कमाएको पैसाले चाहिँ म कलेजको फिजहरू तिर्थेँ होइन। र त्यो क्रममा पनि एउटा घरमा बसेको थिएँ, घर भाडा तिर्नु सकेको थिइनँ मैले। मलाई त्यो घरको दाईलाई अझै पनि म स्याल्युट गर्न चाहन्छु यहाँबाट होइन। तपाईँले यदि यो इन्टरभ्यू पनि हेर्नुभयो भने दाई है, हजुर तिमसिना दाई हुनुहुन्छ होइन। अनेस्टली अब दिदीलाई पनि म माफ माग्न चाहन्छु है, माइन्ड नगर्नु होला मैले त्यो कुरा खोलेँ भनेर होइन। मलाई दाईले यसो भन्नुभयो कि कुमार सर, तपाईँले जिन्दगीमा कुनै दिन कमाउनु भयो भने यो मेरो भाडा तिर्नुहोस्, सक्नु भयो भने नतिर्नु पनि भन्नुभएको थियो भने।
त्यतिसम्म उहाँले कोअपरेट गर्नुभएको थियो,
त्यसो भन्नु भएर चाहिँ उहाँ चाहिँ विदेश हिँड्नुभएछ, मलाई थाहा भएन। तर पछाडि 3 महिना पछाडि दिदी चाहिँ आउनुभयो, मलाई एकदमै साह्रो पार्नुभयो क्या, एकदमै साह्रो पार्नुभयो। र मैले भने दिदी होइन, मैले नचाहेर नदिएको होइन होइन। उहाँले धेरै शब्दहरू प्रहार गर्नुभयो, तर मैले त्यतिखेर कतिसम्म पीडा भयो होइन। अनि मैले एउटा साथीलाई फोन गरेर चाहिँ त्यतिखेर चाहिँ म सबै डिटेल्समा भन्दिनँ, डिटेल्समा भन्दाखेरि कसैलाई चाहिँ यो असर पर्न सक्छ होइन, नपरोस्।
असर पनि पर्न सक्छ,
र मैले कसैलाई फोन गरेर चाहिँ तुरुन्तै पैसा मागेर तिर्नु परेको अवस्थाहरू थियो होइन। र मैले त्यतिखेर जुन वचन पाएको थिएँ दिदीबाट, म दिदीलाई धन्यवाद दिन चाहन्छु, तपाईँकै ती वचनहरूले गर्दा आज म सफल छु होइन। किनभने यो शब्द चाहिँ म भन्दिनँ, कुनै दिन आवश्यकता परेर दिदीले पनि अनुमति दिनुभयो भने म भन्छु होला, विशेष धन सम्पत्ति आर्जनको लागि त्यतिखेर म त्यही कुरा सम्झिन्छु होइन। र कुनै परिस्थिति यस्तो पनि छ कि गाडीमा सँगै गइरहेछौँ, कति मजाले गफ गर्दै गइरहेको हुन्छ होइन, परतिर पुगेपछि हजुरको बसाइ चाहिँ कता हो भनेर प्रश्न आउने, अनि म चाहिँ खुदुनाबारी क्याम्पको हो, शिविरको भन्दाखेरि चाहिँ ए शिविरको पो भनेर चाहिँ बोल्नु छोडेको अवस्था पनि छ।
मुखबाट
भने कति नेपाली साथीहरूले चाहिँ मलाई के पनि गरे भने ए बिचरा भनेर चाहिँ होइन, अब मेरो ममा भएको अभावहरूलाई पनि पूर्ति गरिदिनु खोज्नुभयो। मेरो साथी म उमेश राउतको पनि यहाँ कुरा निकाल्न चाहन्छु। त्यो दिन जो अघि मैले भने नि, त्यो दिदीको भाडा पनि उहाँ उमेश राउतले तिर्दिनु भएको हो होइन। उहाँको बहुत ठुलो ठुलो गुण छ मेरो जिन्दगीमा, त्यही म कहिले पनि बिर्सिनु चाहन्न। 2015मा म नेपाल आउँदाखेरि नि उहाँ 18 दिन मसँगै एउटै होटेलमा हामी सुतेर बस्यो होइन। उहाँको घरमा गयो, कहाँ गयो यसरी।
र अहिले पनि 10 दिन भइसक्यो काठमाडौँमा मलाई उहाँकै गाडीमा ड्राइभ गरेर ल्याउनु भएको छ। मलाई 13 तारिक यहाँबाट मेरो फ्लाइट छ, मेरो फ्लाइटको भोलिपल्ट उहाँ फर्किनुहुन्छ होइन।
अहिले पनि उहाँले काठमाडौँमा सबै दिइरहनु भएको छ तपाईँलाई आफ्नो।
अहिले पनि हजुर यति साह्रो होइन। त्यतिखेरैदेखि त्यो साथीले भन्नुहुन्थ्यो, तपाईँ किन भुटनिस रेफ्युजी भन्नुहुन्छ, सबै मान्छेले राम्रो भन्दैन होइन, तपाईँ नेपाली हो, अरूलाई त यसो यहाँको फल्ना ठाउँको भन्दा भइहाल्छ त पनि भन्नुहुन्थ्यो उहाँले। तर मैले कहिले ढाँट्नु जानिनँ। कक्षामा पढाउँदाखेरि पनि होइन, मैले Little Flowers English boarding school पूर्वको बिर्तामुटको त्यहाँ पढाएँ, कन्काई क्याम्पसमा पढाउँथेँ, प्रोभिडेन्स कलेजमा पढाउँथेँ होइन। त्यहाँ विद्यार्थीहरूले सर हजुरको घर कहाँ हो भन्दाखेरि मैले होइन मेरो वास्तविक घर चाहिँ खुदुनाबारी क्याम्प हो भन्थेँ होइन। त्यतिखेर मलाई विद्यार्थीले भन्ने कुरा के हो, बिचरा सर है तपाईँहरू त नि यस्तो। त्यो दिन सम्झिँदा चाहिँ
जस्तो सरले त्यो दिनको पीडा हुँदै गर्दा त्यो पीडाले गर्दा आज एकजना सफल व्यक्तित्व एउटा मिलिनियरसम्म हुनुभएको छ, त्यसको मुख्य चाहिँ त्यो पीडालाई मान्न सक्छौँ हामीले।
हजुर त्यो पीडाहरू एकदमै रिजन हो। र मैले विद्यार्थीलाई चाहिँ मेरो क्याम्प हो घर भन्दाखेरि बिचरा भन्नुहुन्थ्यो विद्यार्थीहरूले होइन। र जब बिचरा भन्नुहुन्थ्यो मलाई यति गाह्रो हुन्थ्यो, बिचराको भारी चाहिँ 1 क्विन्टलको भारीभन्दा गह्रौँ हुन्थ्यो होइन।
गरौँ हुन्थ्यो
किनभने बिचरा भन्ने मान्छे जहिले माथि हुन्छ, भनी माग्ने तल हुन्छ के।
तल हुन्छ,
म उनीहरूभन्दा सबै कुरामा चाहिँ अगाडि थिएँ, उनीहरूको टिचर हो, र पनि उनीहरूले मलाई बिचरा भन्दैछ भने म चाहिँ मैले क्लासमा पढाइरहेको विद्यार्थीभन्दा पनि सानो महसुस गर्थेँ होइन।
झन् तलको महसुस
र त्यो दिनहरू सम्झिँदै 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 आज म सङ्घर्ष गरिरहेको छु होइन। र त्यो वान अफ the reasons हो होइन। अब रिजन मैले अघि दुईवटा छ भने, र त्यो हिजोको मेरो पीडा भोगाइ नै एउटा कारण हो भने अर्को कारण चाहिँ मेरो के हो भने, एउटा रिजन चाहिँ के भने सक्सेस क्यानट बी स्टेबलाइज्ड होइन विदाउट स्पिरिचुअलिटी भन्छु म चाहिँ। आध्यात्मको ज्ञान छैन भने त्यो मान्छेले सफलतालाई चाहिँ नि तपाईँको स्टेबलाइज गर्नु सक्दैन, त्यसलाई चाहिँ निरन्तर रूपमा चाहिँ त्यसलाई अघि बढाउन सक्दैन। र मेरो 2011मा जुन मैले एउटा आध्यात्मिक ज्ञान, आध्यात्मिक चेतना पाएँ, त्यो अर्को रिजन्स हो, फेरि वान अफ the रिजन्समा त्यो पर्दछ। किनभने म अहिले पनि भन्छु, हेर्नुहोस्, यदि कोही मान्छे चाहिँ नि आध्यात्मिक शिक्षा अथवा आध्यात्मिक चेतना बिना नै ह्वात्त सफलताको माथि शिखरमा पुगेको छ भने त्यो मान्छेको मृत्युको कारण पनि त्यही सफलता नै हुन्छ।
सफल
तपाईँले कति त देख्नु भएको छ नि संसारमा रातारात हाइलाइटमा माथि आएर भोलि गएर आत्महत्या गरेको पनि हामी कति उदाहरण दिन्छौँ नि, देख्छौँ होइन।
सुन्छौँ, समाचारहरू भेट्छौँ,
त्यो किन त भन्दा उहाँमा आध्यात्मिक ज्ञान नभएको कारणले गर्दाखेरि उहाँले त्यो रियलाइजै गर्न सक्नुहुन्न, उहाँले त्यसलाई चाहिँ म्यानेजै गर्न सक्नुहुन्न। अनि अर्को कुरा कस्तो हुन्छ भने आध्यात्मिक ज्ञान भएको मान्छेहरूको नि हाई ब्लड प्रेसर जिरो हुन्छ, ब्लड प्रेसर जहिले नर्मल हुन्छ, ऊमा चाहिँ तपाईँको एङ्जाइटी भन्ने रोग तपाईँको हुँदैन, तपाईँको कोलेस्ट्रोल पनि कन्ट्रोल भएको हुन्छ र डिप्रेसन भन्ने बिराम त आध्यात्मिक शिक्षा भएको अथवा चेतना भएको मान्छेलाई हुँदै हुँदैन।
समझदार हुन्छ,
र आज ममा कति बर्डन छ, मैले एक तालमा 4वटा जब 5वटा, अहिले पनि म आजको दिन पनि भन्न चाहन्छु, म अहिले पिएचडी गर्दैछु होइन, पिएचडी मेरो अलमोस्ट फाइनल हो होइन, फाइनल इयरमा छु। र म at the same time Gurung Brothers real इस्टेटको CEO हुँ होइन। मेरो अब त्यहाँ मल्टाइ मिलियन्स डलर इन्भेस्टमेन्ट छ, त्यसको म्यानेजमेन्ट नै गर्छु भने म district education office Omaha public school district level डिस्ट्रिक्टमा पनि काम गर्छु होइन। एट the same time मेरो फ्यामिली छ, मसिनो बच्चाहरू छ होइन। त्यति मात्र नभएर म सामाजिक काममा एकदमै सक्रिय, अहिले हालमा हामी बुद्धिस्ट एउटा टेम्पल पनि बनाउँदैछौँ ओमाहामा, त्यसको म प्रवक्ता छु होइन। र यसरी नै म अमेरिकाको राष्ट्रिय स्तरमा रहेका कतिवटा चाहिँ सङ्गठनहरूको म एडभाइजर छु र कुनै कुनैको संरक्षकको रूपमा काम गरिरहेको छु होइन। यत्रो बेसी काम गर्दा पनि मलाई किन चाहिँ कहिले पनि म मानसिक टेन्सन किन छैन?
मानसिक टेन्सन भएन,
मेरो ब्लड प्रेसर नाप्नुहोस्, अहिले नर्मल देखाइदिन्छु तपाईँलाई होइन, 130/70 80 भन्दा तलमाथि छैन।
त्यो सबै आध्यात्मिक
यो सबै मेरो आध्यात्मिक चेतना नै हो। किनभने मेरो आमाले बेला बेला भन्नुहुन्छ, छोरा तँलाई कति भारी छ हेर नानी भन्छ, कुदेर म उहाँ जानु बित्तिकै, घर जानु बित्तिकै कुदेर पानी ल्याइदिनुहुन्छ, के के खानेकुरा, हेर नानी अलिक काम घटा भन्नुहुन्छ। अनि म मुस्सै हाँस्छु, आमा यदि मैले यो सबै गरिनँ भने चाहिँ मलाई एकदमै प्रेसर हुन्छ क्या, मलाई तनाव हुन्छ, तर मैले जे गरिरहेको छु यसैमा म रमाइरहेको छु होइन।
र मलाई आज जुन सफलताहरू दिइरहेछ सबै यसैको कारणले हो। चिन्ता नलिनु आमा, म सब ठिक छु, बरु आमाको स्वास्थ्य ख्याल गर्नुहोस् भन्छु होइन। बाउलाई पनि म त्यही भन्छु। मेरो बाउ आमा राति राति सुत्दैन मेरो कारणले पनि होइन। अब अरू सबैसँग चिन्तित छन्, सबै मेरो 6 भाइ दाजुभाइ, 4 बहिनी दिदीबहिनी सबैको चिन्ता गर्नुहुन्छ उहाँले इक्वल्ली। तर मलाई लाग्छ बेला बेला मेरो बारेमा अलि धेर गर्नुहुन्छ कि जस्तो लाग्छ, किनभने मेरो त्यो इन्भल्भमेन्ट देखेर होइन। र यो सबै भए तापनि मलाई चाहिँ केही असर छैन। हेर्नुहोस् लाइफमा मेरो स्वास्थ्य एकदम फिट छ, म ठिक छु। किन? मेरो ब्लड प्रेसर चेक गर्नुहोस्, कोलेस्ट्रोल 100% छ। डिप्रेसन भन्ने चिज चाहिँ बेला बेला मलाई श्रीमतीले भन्छ कि ए बुढा अलिक छोड न हौ, अलिक छोड यार, तिमी त पागल हुन्छ होला भन्छ कि। अनि म भन्छु बुढी तिमीले काहीँ त्यस्तो पागल मान्छेहरू भेट्यो भने लिएर आऊ, म पागलको उपचार गर्छु होइन। त्यस्तो चाहिँ नबोल, बरु पागलको उपचार चाहिँ म गर्न सक्छु, किन मसँग त्यो चेतना छ भनेर भन्दाखेरि बुढी पनि हेरेर हाँस्छ होइन। अब यो खालको परिस्थिति छ। र म भन्छु दुईवटा रिजन, एउटा चाहिँ तपाईँको जीवनमा यदि कठिन होइन, अभाव र सङ्घर्ष अथवा यस्तो खालको आएन भने तपाईँ कहिले सफल बन्न सक्नुहुन्न, नम्बर 1 चिज। र प्रत्येक समस्यालाई तपाईँले चाहिँ एउटा के सम्झिनु पर्यो, अपर्च्युनिटी होइन। Every problem has an opportunity. तर त्यो अपर्च्युनिटी चाहिँ टक्क आइडेन्टिफाई गर्न सक्नु पर्यो र ग्र्याब गरेर अघि बढ्नु पर्यो होइन। र म चाहिँ मलाई कत्रो ठुल्ठुलो समस्या आउँछ क्या बेला बेला अरूको लागि। मेरो दाइले कुमार यस्तो यस्तो भन्दै, मेरो दुर्गा राजगुरुङ मेरो आदरणीय दाइ हुनुहुन्छ, उहाँ र म हजुर अहिले रियल इस्टेट कम्पनीमा उहाँ र मेरो सहकार्य छ होइन, उहाँ पनि हुनुहुन्छ।
अमेरिकामा हुनुहुन्छ भने
कुमार हे यस्तो यस्तो भएछ अत्तालिँदै आउनुहुन्छ होइन। अनि म मस्सै हाँसेर होइन, दाजु यो केही पनि होइन, छोडिदिनुहोस् भने ठ्याक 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 गर्दा प्रब्लम सल्भ हुन्छ होइन। अनि त्यो छक्का पर्नुहुन्छ क्या, किन म एभ्रिथिङ म इजिली टेक गर्छु र समस्या छैन भने अनि त्यहाँबाट म अपर्च्युनिटी लिन्छु फेरि होइन। त्यो समस्या जुन दाजुले लिएर आएको हुन्छ या मेरो साथीभाइले लिएर आएको हुन्छ, त्यसबाट म एउटा टक्कै एउटा अपर्च्युनिटी ग्र्याब गरेर अर्कोतिर फेरि एउटा च्यानल क्रिएट गरिरहेको हुन्छु। र त्योभन्दा ठुलो कुरा चाहिँ अब अभावभन्दा पनि ठुलो कुरा चाहिँ आध्यात्म हो। हेर्नुहोस्, यदि कुनै पनि सफल व्यक्ति, चाहे त्यो राजनैतिक क्षेत्रमा होस्, सामाजिक क्षेत्रमा होस्, पत्रकारितामा होस् या व्यापार व्यवसायमा होस् या चाहिँ एजुकेसनमा होस्, चाहे यता फिल्म इन्डस्ट्री होइन, हाम्रो चाहिँ तपाईँको छ नि फिल्म इन्डस्ट्रीतिर पनि कुनै एउटा स्टार चाहिँ ह्वात्त रातारात चाहिँ हाइलाइटमा आयो भने नि, र उसमा आध्यात्मिक चेतना, चिन्तन मनन त्यो भन्छ नि, चेतना छैन भने उसको बिचरा डाउनफलको कारणै त्यही हुन्छ हेर्नुहोस्।
व्यावसायिक रूपमा होस् छैन भने ऊ
र त्यस कारणले आध्यात्मिक चेतना the most important भनौँ न पार्ट अफ सक्सेस भनेर चाहिँ म भन्न चाहन्छु।
हामीले कुमार सरबाट धेरै कुरा सुन्यौँ, आध्यात्मिक कुरा, उहाँका आफ्नो सङ्घर्षका कुरा, धेरै कुरा आयो। अब मैले अन्त अन्तमा लिन चाहेँ, तपाईँले अहिले नेपाल बसाइको क्रममा हाम्रो स्नेहिकाको लागि केही सहयोग पनि गर्नुभयो, निरन्तर सहयोगको घोषणा पनि गर्नुभयो। अब फेरि तपाईँको फर्किएर नेपाल आएपछि अरू केही नेपालको प्रति जोडिएका चिजहरू म केही गर्न चाहन्छु, केही छन् भन्ने के कुराहरू छन् तपाईँसँग? अब
हेर्नुहोस्, म एउटा भिक्षु हुँ होइन, म एउटा भिक्षु हुँ र मेरो जति पनि सम्पत्ति छ आज, हजुरले अघि मिलियनर भन्नुभयो होइन, तपाईँले सही नै भन्नुभयो भन्छु म होइन। मसँग जति पनि सम्पत्ति छ नि आज, यो कुनै सम्पत्तिको मलाई नि केही प्रभाव छैन। मेरो श्रीमतीलाई यो थाहा छ होइन, कि म केही कुराको वास्ता गर्दिनँ। र म एउटा के कुरा भन्न चाहन्छु हजुरलाई भने नि, material comfort is not the permanent source of peace and happiness होइन। कुनै पनि मेटेरियल, यो भनौँ न, यो भौतिक सेवा सुविधा भनेको चाहिँ नि वास्तविक सुख शान्तिको यो सल्युसन होइन क्या है। तपाईँको मरेर जाँदा तपाईँ केही लिएर जानुहुन्छ, मात्र तपाईँ जानुहुन्छ मरेर जाँदा, तपाईँले यो भएको शरीर पनि यो धरतीमा छोडेर जानुहुन्छ भने यो दुनियाँ, यो भौतिक यो बिल्डिङको के कुरा गर्नु होइन। आज मेरो अमेरिकामा कतिवटा बिल्डिङ होला, कतिवटा घर होला होइन, या अरू अन्तर्राष्ट्रिय जगतमा भनौँ न विदेशतिर पनि मैले लगानी गरेको छु कुनै कुनै ठाउँ होइन, त्यो सबै म लिएर जान्छु र जाँदिनँ नि। त्यसै कारणले म श्रीमतीलाई पनि भन्ने गर्छु होइन, हेर बुढी, यो कुनै पनि हामीले लिएर जाने होइन। छोराछोरीलाई जति आवश्यक पर्छ, बेसी पनि दिने होइन, हल्का बेसी दियो भने सायद भोलि त्यही पनि एउटा पोइजन हुनसक्छ छोराछोरीको लागि। र केही आवश्यक चिज दिने र बाँकी रहेको चिज सबै दान दिने हो होइन। म हजुरलाई भन्छु, मेरो यसपालिको यो ट्रिपमा होइन। मैले कति दिएँ कसलाई दिएँ भन्नु चाहन्न होइन, तर मैले मेबी 10 to 12 lakhs IC यति चाहिँ मैले यसपालिको भ्रमणमा मैले अरूलाई नै बाँडेको छु। तर को कोलाई बाँडेँ किन बाँडेँ भन्ने भन्दा पनि करिब 4-5 वटा संस्थालाई बाँडेँ होला होइन, उहाँहरूको आवश्यकता अनुसार भने अरू व्यक्ति व्यक्तिलाई बाँडेँ होला है, सबै उहाँहरूको आवश्यकता देखेर होइन। किन म चाहिँ धन सम्पत्तिको लागि चाहिँ क्रेजी थिएँ भए होइन, म किन यो पैसा बाँड्थेँ होइन, मलाई केही प्रभाव छैन, मेरो सबै भएको सम्पत्ति कसैले लैजाओस् आज, मलाई मतलब छैन। हिजो मेरो केही थियो त थिएन नि। म अमेरिका जाँदा मेरो एकजना चेलीलाई भन्नु होइन, नाम नभन्नु अहिले, एकजना चेलीलाई मैले बहिनी मलाई 8,000 दिनुहोस् न भनेर गएको मैले होइन, $100 दिनुहोस् भनेको 100को 8,000 थियो र त्यति लिएर गएको अमेरिकामा होइन। तर त्यसको 3-4 महिना पछाडि मैले 56,000 पठाइदिएँ क्या।
उसलाई दिएछ,
अनि फोन गर्नुभयो, सर 8,000 त मेरो हो, यो अरू पैसा कसको हो भन्दाखेरि हिजो जतिखेर तपाईँले 8,000 दिनुभएको थियो त्यतिखेर मेरो लागि चाहिँ त्यो 56,000को मूल्य थियो होइन, त्यति भ्यालु थियो, वर्थ थियो, तपाईँकै लागि हो, राख्नुहोस् भने मैले होइन। म अगाडिदेखि नै यो जुन आएर आज मैले स्नेह काखमा एउटा सानो सहयोग गरेको छु होइन, त्यो 1 लाख रकम भन्ने कुनै ठुलो कुरा होइन होइन। र चाहिँ अर्को कुरा मासिक 20,000 दिने भन्ने जुन एग्रिमेन्ट गरेको छु त्यसलाई पनि एकदमै सानो रूपमा हामीले लिनुपर्छ, त्यो ठुलो चिज होइन होइन। मेरो भएको सबै दिँदा पनि मलाई केही वास्ता लाग्दैन भने यो त सानै कुरा हो जस्तो लाग्छ होइन।
थोरै कुरा नै हो यो,
तर म सङ्घर्ष गर्छु, पैसा कमाउँछु है। फेरि एउटा कुरा, म भिक्षु भए तापनि अलिक फरक खालको भिक्षु हुन चाहन्छु म। जबसम्म मान्छेसँग पैसा हुँदैन नि, पैसा नभएपछि मान्छेले धर्म पनि कमाउन सक्दैन, समाजको सेवा पनि गर्न सक्नुहुन्न। म कुनै दिन एउटा संस्थाको अध्यक्ष थिएँ र त्यो समाजको अध्यक्ष हुँदा म यो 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 काम गर्छु भनेर मैले चाहिँ के गरेको थिएँ, घोषणा गरेको थिएँ, तर पछाडि गर्नु सकिनँ। What's the reason behind भनेर मैले चाहिँ स्टडी गर्दा, रिसर्च गर्दा चाहिँ पैसै रहेछ, पैसा नभएकोले मैले कुनै गर्न सकिनँ।
पैसा रहेछ। पैसा नभए पनि के गर्न सकिन्छ,
त्यतिखेर मैले रियलाइज गरेँ कि नो, अब म सामाजिक धार्मिक होइन यो शैक्षिकमा मात्रै होइन, मैले चाहिँ आर्थिक रूपमा म मजबुत हुनुपर्छ भनेर लागि परेको हो म।
आर्थिक रूपमा
र आज त्यो साथीहरूले मलाई अझै पनि गाली गर्छन्, तपाईँ चाहिँ हिजो चाहिँ यस्तो यस्तो गरेर आज चाहिँ चकमन्न भएर बस्नुभएको छ, what is this भन्नुहुन्छ होइन। म भन्छु साथी हो, प्लिज तपाईँहरू पनि आर्थिक रूपमा जब तपाईँ मजबुत हुनुहुन्न, न तपाईँ समाजसेवा गर्नुहुन्छ न धर्म गर्न सक्नुहुन्छ होइन।
गर्न सक्नुहुन्छ,
धर्म गर्नुको लागि पनि त अब मन्दिरमा गएर पूजै गर्नु मात्रै धर्म होइन नि। पीडामा परेका दुखी दरिद्र पीडितहरूलाई चाहिँ हामीले होइन अनुदान दिनु पनि जति सकिन्छ सहयोग, उनीहरूको घाउमा मलम लाउनु, त्यो पनि एउटा ठुलो धर्म हो जस्तो लाग्छ होइन।
जति सकिन्छ सहयोग गर्नु नै धर्म हो।
त्यस कारणले म अरू साथीहरूलाई पनि यही भन्छु, साथी हो, पहिलो कुरा चाहिँ यो म अलिकति एड गर्नु, यदि तपाईँको टाइम छ भने होइन, म दुई शब्द एड गर्न चाहन्छु।
जोड्नु न,
न्युजिल्यान्डमा टेकवीर राई भन्ने एकजना मेरो खासै बहिनीको ससुरा पनि हो, तर मेरो हेडमास्टर पनि हो। मलाई एसएलसी लेभलमा उहाँ हेडमास्टर हुनुहुन्थ्यो। उहाँ न्युजिल्यान्डबाट अमेरिका आउनुभएको थियो र उहाँ मेरै घरमा बस्नुभएको थियो। राति करिब 1 बजीसम्म हाम्रो गफ भयो र उहाँले भन्नुभयो, Kumar don't regret in future भन्नुभयो क्या होइन। भोलि गएर चाहिँ रिग्रेट नहुनु, आज नै आँखा देखिहाल। म पनि हिजो समाजसेवी भएर दुनियाँभरको गरी हिँड्ने हुँदा, दुनियाँलाई सहयोग गरिरहने हुँदाखेरि कमाउनै बिर्सेछु। 60 वर्ष पुग्दा पो झसङ्गै बिउजे, ला अब के गर्ने त, उता उमेर गन्दा छैन। अनि त्यसरी म आज पश्चाताप भएँ र मैले आफैलाई त्यो मोबिलाइज गरेँ। तर तिमी चाहिँ त्यसो नगर, तिमी चाहिँ अहिले भर्खर लगभग होइन 34 35 36मा छौ, गर केही भन्नुभएको थियो। र म पनि त्यही कुरालाई चाहिँ एकदमै रियलाइज गरिरहेको टाइममा उहाँले भन्नुभयो र म अझै तीव्र पनि भएँ त्यसमा होइन। र अर्को कुरा म हजुरलाई एउटा एड के गर्न चाहन्छु भने जतिखेर म 2011मा म त्यो एउटा आध्यात्मिक संसारमा प्रवेश गरेँ होइन, र त्यस पछाडि मेरो श्रीमती त आयो 21 दिन पछाडि, तर ऊ आएको करिब 2 महिना पछाडि मैले उसलाई प्रस्ताव राखेँ, बुढी मलाई 6 महिनाको लागि तपस्यामा जानु देऊ भने मैले क्या, 6 महिनाको लागि म जान्छु होइन, फेरि ब्याक आएर सङ्घर्ष गर्छु भने मानेन होइन। र एभ्री इयर मैले उसलाई बुढी 6 महिनाको लागि जान्छु भनिरहेँ, तर उसको कुरा के थियो भने तपाईँ जानुहुन्छ कि म चाहिँ यहाँ बिलीपाट होइन, भोलि गएर छोराछोरी जन्मेला, बच्चा जन्मेला, के बच्चाहरूको बिजोग भन्नुभयो उहाँले।
के गरी गर्ने त,
र मैले भने त्यहाँ मैले अर्को रियलाइज गरेँ फेरि, ओहो नो, मैले चाहिँ परिवारलाई चाहिँ इस्टाब्लिस गर्नुपर्ने रहेछ पहिला, त्यस पछाडि मैले अनुमति पाउने रहेछु भनेर यो पनि एउटा रियलाइजेसन भयो।
यो दिमागमा आयो।
अनि यति सङ्घर्ष गरेँ, यति सङ्घर्ष गरेँ होइन, 3-4वटा जब उता होइन, अब सबै गर्दा गर्दै लास्टमा अहिले आएर चाहिँ अहिले हामी यहाँ छौँ, नेपालमा छौँ। मेरो श्रीमती पनि नेपालमै हुनुहुन्छ, दुईवटा छोरी छन्, छोरीहरू पनि नेपालमै छन्। तर अहिले मेरो अमेरिकामा होइन 2-4 लाख रुपियाँ त आइरहेको छ नि होइन। म यहाँ छु, चलिरहेको छ, मेरो सबै कुरा चलिरहेछ।
त्यहाँ बिजनेस चलिरहेछ नि त, सिस्टममा चलिरहेछ,
ताकि अमेरिकाको मान्छे नेपाल घुम्नु 3 महिना आउँदाखेरि तपाईँको घर भाडा केले तिर्ने होइन, अरू खर्च केले तिर्ने भन्ने परिस्थिति छैन मलाई आज होइन।
केले गर्ने,
म यहाँ छु र पनि मलाई 2-4 लाख रुपियाँ त आइरहेकै हुन्छ, तर उहाँ गएर काम गरेपछि त फेरि होइन त्यो एउटा मेरो जुन रेगुलर कमाइ छ त्यो नै आउँछ।
अरू बढिहाल्छ।
र यो अवस्थामा पुगिसकेको अवस्थामा चाहिँ मैले श्रीमतीलाई फेरि अस्ति प्रस्ताव राखेँ, बुढी मलाई अब चाहिँ अनुमति देऊ, म जान्छु तपस्याको लागि भन्दाखेरि चाहिँ ल अब चाहिँ जानुहोस् भन्नुभयो र म त्यसैले चाहिँ म हिजो अस्ति
तपाईँको 6 महिनाको तपस्या भर्खरै सक्यो, कति अवधि थियो
6 महिनाको तपस्या भन्दाखेरि यस्तो छ होइन, यो लामा शिक्षामा चाहिँ बौद्ध शिक्षामा प्रवेश गर्नको लागि पहिलो कुरा त साम्बोडा लिपि हुन्छ नि, टिबेटन लिपि, त्यसको ज्ञान हुनुपर्दछ। र मलाई भुटानमा जन्मेको भएर प्लस पोइन्ट के भयो भने मैले एलकेजी युकेजीदेखि लिएर चाहिँ कक्षा 5 सम्म चाहिँ तपाईँको त्यो लिपि पढेँ र त्यो लिपि म प्रष्ट पढ्न सक्छु होइन।
त्यो लिपि पढ्यो
अनि त्यसै कारणले गर्दा मैले चाहिँ अब त्यो लिपि नै पढ्नु लगभग 1-1.5 वर्ष लाग्छ भनौँ होइन, र त्यो समय मेरो सेभ भयो। र त्यस अलावा के भयो भने म चाहिँ अमेरिकामै मैले जब श्रीमतीबाट अनुमति पाइसकेपछि एकजना मेरो भाइलाई चाहिँ गुरु थापेँ होइन, गुरु त्यहाँ जस्ट एउटा टेम्पोररी गुरु थापेर उहाँबाट अध्ययन गर्नु थालेँ। र मेरो जो अहिले मेरो गुरु हुनुहुन्छ एकजना सिक्किममा पाक्योङमा होइन, उहाँको नाम चाहिँ छेवाङ गुरुङ भनौँ होइन।
अहिलेको गुरु,
र उहाँले चाहिँ उहाँ पनि 6 वर्ष तपस्या बस्नुभएको होइन, एकदमै एकान्त ठाउँमा। र उहाँले चाहिँ मलाई ओभर फोन सिकाइरहनुहुन्थ्यो, पढाइरहनुहुन्थ्यो। र त्यस पछाडि मैले वास्तविक त्यो गुफाभित्रै चाहिँ मैले मात्र गुफाभित्र 25 दिन बसेको र गुफा प्रवेश गर्नुभन्दा अगाडि एक हप्ता र पछाडि एक हप्ता गर्दाखेरि लगभग 1 महिनाभन्दा अलिकति बढी मैले त्यहाँ समय बिताएँ होइन। र मैले भनौँ अब वास्तवमै करिब 1.5-2 वर्ष एउटा भिक्षु प्रवेश गरेपछि 1.5-2 वर्षमा जति ज्ञान शिक्षा पाउँछन् त्यति चाहिँ मैले 100% पाएको छु।
त्यो समयभित्र प्राप्त गर्यो।
र त्यसमा अब बौद्ध धर्ममा उहिलेदेखि नै लागेको मैले चाहिँ बुद्ध सन्देश भाग 1 र भाग 2 भन्ने दुईवटा एल्बम पनि धेरै अगाडि निकालिसकेको, त्यसमा बुद्ध शिक्षाहरू नै थियो होइन, भगवान् बुद्धको बारेमा प्रवचनहरू थिए भने केही भजनहरू थिए होइन।
त्यो साङ्गीतिक एल्बम थियो कि किताब थियो? त्यो साङ्गीतिक एल्बम थियो।
साङ्गीतिक एल्बम हो त्यो, हजुर।
त्यो साङ्गीतिक एल्बम थियो, त्यसमा चाहिँ बुद्धका उपदेशहरू नै समावेश थिए।
उपदेशहरू पनि छन्, प्लस यता भजनहरू पनि छन्। र त्यो केही भजन मैले सङ्गीत गरेको थिएँ, लेखेको थिएँ, गाएको थिएँ होइन। र त्यस्तै थियो। त्यसै कारणले गर्दा पनि मलाई धेरै सजिलो भयो। र आज म त्यति अब भनौँ न अन्धाधुन्दामा छुइनँ, म क्लियर छ मेरो कन्सेप्ट एकदमै बुद्ध धर्मप्रतिको, बुद्धको सिद्धान्त के थियो उहाँको होइन, यो बारेमा बुद्धको फिलोसफी मलाई धेरै आउँछ। र अर्को कुरा अब मैले चाहिँ के पनि बुझेको छु भने कतिले चाहिँ बुद्ध धर्म भन्नु बुद्धिज्म भन्ने बित्तिकै मात्र धर्म बुझ्छ, तर मैले चाहिँ यो बुद्धिज्मलाई चाहिँ धेरै प्रकारले बुझेको छु। बुद्धिज्म सबैभन्दा पहिलो त एउटा धर्म हो होइन, दोस्रोमा चाहिँ बुद्धिज्म is a science होइन, बुद्धिज्म is a philosophy होइन। पश्चिमी मुलुकहरूमा यसलाई चाहिँ धर्मभन्दा पनि बढी चाहिँ साइन्स, फिलोसफी अथवा चाहिँ कल्चर अफ लिभिङ अथवा आर्ट अफ लिभिङको रूपमा पनि लिन्छ यसलाई होइन, बुद्ध धर्मलाई।
बुद्ध धर्मलाई चाहिँ विदेश यहाँ चाहिँ फेरि धर्मको मात्र बुझिन्छ।
हजुर, धर्मको मात्रै बुझ्छ। अझ त्यति मात्रै नभएर बुद्ध धर्मलाई एउटा के पनि बुझेको छ पश्चिमी मुलुकतिर भने यो चाहिँ एउटा एनिमल किङडमको राइट्स हो कि होइन। सबैभन्दा तपाईँ धर्ममा अनुसन्धान गर्नुहोस्, बुद्ध धर्मले जति पशु प्राणीहरूको होइन हितमा कुरा गरेको छ त्यो कुनै धर्मले पनि गरेको छैन। र त्यस कारणले बुद्ध धर्मलाई चाहिँ म बुद्धिज्मलाई चाहिँ के पनि भन्न चाहन्छु भने होइन, it's the rights for animal kingdom पनि भन्न चाहन्छु। र यसरी चाहिँ मैले बुद्ध धर्मलाई लिएको छु। र यो होइन कि मैले आज जुन एउटा होइन लामाको पोसाक लगाएको छु र मलाई हजुरहरूले बुद्धिस्ट हो यो भनेर यसले बुद्ध शिक्षा मात्रै दिन्छ भनेर नसम्झिदिनुहोस्। मेरो लागि म एउटा आध्यात्मिक मानिस भएको, आध्यात्मिक व्यक्तित्व भएकोले गर्दा मेरो लागि हिन्दू धर्म होइन, क्रिस्चियन धर्म, मुस्लिम, जैन, सिख, होइन, बुद्धिज्म, यो सबै चाहिँ के हो भने एउटै आमा बाउको जेठा माइला साइला काइला अन्तरे कान्छा छोरा मात्रै हो यो, होइन।
सबै धर्म
एउटै आमाको छोराहरूको पनि त विभिन्न चरित्र हुन्छ नि, होइन।
चरित्र फरक हुन्छ, मान्छेको सोच फरक हुन्छ,
त्यस्तै यो धर्म पनि वास्तवमा एउटैको छोरा छोरीको रूपमा लिन चाहन्छु म। र हाम्रो धर्मको विभिन्न चरित्र मात्रै फरक। वास्तवमा हिजो हामी जुन बाटो आयौँ नि, यो जुनसुकै धर्म अपनाए पनि हिजो हामी आउने बाटो र अन्तिममा जाने बाटो त्यही हो, यसमा कुनै पनि फरक छैन, होइन।
जाने बाटो एउटै
यदि कसैले चाहिँ तँ हिन्दू, तँ क्रिस्चियन, तँ बुद्धिस्ट भन्छ भने, तँ मुस्लिम भन्छ भने नि, त्यो मात्र एउटा ठुलो भ्रम हो, होइन। कुनै धार्मिक भेदभावको कुरा नगरौँ हामीले, जातीय भेदभावको कुरा नगरौँ, रङ्गीय भेदभावको, लैङ्गिक भेदभावको, अरू विभिन्न सामाजिक स्टेटसको छ नि, यो गरिब, यो धनी, यो त्यो सबै दुई दिनको भ्रम मात्रै हो। मरेर गएपछि तपाईँले आफ्नो शरीर त लानुहुन्न भने के लाग्छ र?
अरू चिज त के लाग्छ र, होइन? यो धन सम्पत्ति भौतिक केही कुरो लग्ने भन्ने हुँदै हुन्न,
एउटा कुरा निश्चित रहनुहोस्, तपाईँ मर्नुहुन्न, जोसुकै होस्, तपाईँ जुनसुकै धर्म मान्नुहोस्, तपाईँ मर्नुहुन्न। तपाईँको मात्र शरीर मर्दछ, शरीर मरेको दिन तपाईँ चाहिँ जानुहुन्छ, जाँदाखेरि तपाईँले शरीर पनि लानु पाउनुहुन्न भने यो सारा होइन बिल्डिङ, दुनियाँ, घर, जग्गा, जमिन यो सब छोडिदिनुहोस्, यो ठुलो भ्रम मात्रै हो।
के लग्ने भन्ने सब छोडिदिएर जाने कुरा।
त्यस कारणले मलाई मेरो सम्पत्ति केहीको पनि माया छैन र भोलि मैले चाहेँ भने म सबै अरूलाई दिन सक्छु, होइन। अब यति भन्न चाहन्छु म चाहिँ रघु सर।
यति धेरै कुराहरू गऱ्यौँ हामीले, आध्यात्मिक कुरा पनि आए, धार्मिक कुरा, सरकार सङ्घर्षका कुरा, धेरै कुरा आए। तपाईँ नेपाल आएको बेलामा हामीलाई समय दिनुभयो, यो कुराहरू हामीले हाम्रो दर्शकहरूलाई राख्न पायौँ। धन्यवाद दिन चाहन्छु तपाईँलाई।
म विशेष त अब हजुरको च्यानललाई, होइन, हजुरको च्यानललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
फेरि आउँदाखेरि पनि तपाईँसँग फेरि केही कुराहरू नयाँ थप गरौँ होला। अहिलेलाई हामी।